आज चाहिँ हामी मोरङको चर्चित रमणीय स्थल टाँडी रमितेमा जाँदैछौँ। यो यस्तो ठाउँ हो जहाँ आन्तरिक र बाह्य पर्यटकको भिड लाग्ने गर्छ। टाढा टाढाबाट यहाँ बास बस्नकै लागि मानिसहरू आउने गर्छ। चिसो मौसम अनि तराईको रमाइलो लोभलाग्दो भ्यू, यहाँ प्राकृतिक सुन्दरता यस्तो कि एकपल्ट पुगेपछि फेरि नजाने कुरा नै आउँदैन। यो रमाइलो छुटाउन नचाहने हो भने पुरा भ्लग मिस नगर्नुहोला।
So hello, good morning and welcome to my YouTube channel. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, सन्चै छु। सो आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ। आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि, कहाँ जान लागेको साथीहरूले फोन गरेर बोलाएको बोलाएको छ होइन, मोरङ जाने हो, मोरङको कुन ठाउँ घुम्न जाने हो भनेर बोलाइरहेको छ होइन। ठ्याक्कै यो जग्गा भनेर भनेको छैन। सो उता पनि साथीहरू हुनुहुन्छ अरे, दाईहरू हुनुहुन्छ अरे, उता भाले साले काटेर रेडी गरेर आएको छ, छिटो आइज भनेर फोन गरेको रहेछ। सो म त्यता जाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियो कहाँ कहाँ गइन्छ मलाई पनि थाहा छैन कहाँ गइन्छ होइन, कुन ठाउँ हो घुम्ने ठाउँ होइन। दाईहरूले बोलाइरहेछ, बोलाएपछि त जानै पऱ्यो, छिटो आइज भाइ भनेर पर संसारमा पर्खिरहेछ अरे। त्यहाँबाट भेटेर फेरि दाईहरूसँग उता मोरङ लाग्नु पर्ने छ। मोरङ कुन ठाउँ हो घुम्ने ठाउँ होइन, एकदम भाइरल ठाउँ छ अरे। सो हेर्दै गर्नु होला कहाँ कहाँ घुमिन्छ, ठाउँ कस्तो छ है। हावा पनि दामी चलेको छ आजको मौसम, कपाल दामी छ। ल पानी पर्नु पर्न खोजेको टाइपको छ, तर पानी पर्दैन 100% थाहा छ, किनभने असार महिना हो, असारमा पानी पर्दै पर्दैन त होइन नि त। असारमा पानी पर्नुपर्ने हो, तर पानी परेको छैन, पानी धान रोप्नु पाएको छैन हो। सो त्यसरी बर्खामा घुम्नु परेको छ हो। सो त्यही हो गाइस, आजको भ्लग बबाल हुनेछ हो। कुन ठाउँ पुगेर घुम्नु पर्ने थाहा छैन, घुम्ने ठाउँ कुन ठाउँ हो थाहा छैन। त्यहाँ दाईहरूलाई भेटेर दाईहरूसँग सल्लाह गरेर अनि जानुपर्ने हो। आइजान मात्रै भन्छ, कहाँ हो भन्दा पनि भन्दैन हो। सो अहिले चाहिँ म यहाँ सिटी सेन्टर अगाडि बसिरहेको छु, दाईहरूलाई पर्खेर बसिरहेको छु। एमा कहिले कहाँ कुन गल्लीमा भन्छ, कहिले कुन गल्लीमा भन्छ, कुदाए कुदाएका सिटी सेन्टरमा ल्याइपुग्छ कि अहिले चाहिँ यहीँनिर आउँदैछु भन्दैछ। सो हेरौँ पर्खिरहेको छु। सो अहिले चाहिँ हामी यो हाम्रो यो मामा खोला होइन दाइ, मामा खोला भन्ने ठाउँमा आइपुगेको छौँ। हामी चाहिँ खासमा जाने चाहिँ कहाँ हो रे, घरबाट जाने मात्रै भन्छ यार, कहाँ जाने कहाँ जाने भन्दैन नि यार। कहाँ जानु खोजेको हामी भन्नु त ठ्याक्कै?
भनेको यस्तो हो के, टाढी मोरङ रमिते गेट टाउन भन्छ क्या।
टाढी मोरङ रमिते। सो हामी चाहिँ आज चाहिँ नयाँ ठाउँ, मलाई चाहिँ हावाले बोल्नै दिँदैन, मेरो लागि चाहिँ नयाँ ठाउँ हो होइन, यो टाढी मोरङको रमिते भन्ने ठाउँमा जाँदै गरेको। ठाउँ कस्तो छ के छ थाहा छैन। सो यो चाहिँ मदन भण्डारी राजमार्गको पुल बनेको रहेछ, यो चाहिँ बामा खोला पुल भन्दो रहेछ। सो मैले त्यहाँ हेरेको थिएँ होइन, बाटो पनि व्यस्त। सो जाने ठाउँ चाहिँ कहाँ हो रे? त्यहाँ माथि पुग्नुपर्ने। सो अब यहाँबाट चाहिँ दाइले गाडी हाँक्दैछ, हामी जाने स्थिति भइसक्यो। ल सो माथि पुगेर भेटौँला है त। हजुर,
मधुमल्ल बजार आयौँ हामी चाहिँ अहिले।
ओ फाइनली यो चाहिँ मधुमल्लाको बजार हो।
यस
ओके, दाइले गाइड गर्दैछन्। मलाई चाहिँ यहाँबाट बाटो थाहा नभएको अवस्था। सो अलि अगाडि चाहिँ साथीहरूले पनि पर्खिरहेका छन् होइन। सो अब चाहिँ हामी खास मेन बजार चाहिँ कता मधुमल्ला? त्यही हो। ओ ठिक छ गाइस, हाम्रो यात्रा निरन्तर छ। हाम्रो चाहिँ किराँतको बसेको साथीहरूले बोलेको चाहिँ सुनिँदैछ कि छैन थाहा छैन होइन, हावाले पुरा हानिरहेको छ नि त, बोलेको सायद सुनेको छैन होला। ल यो चाहिँ मधुमल्ला बजार। फाइनली गाइस, फाइनली। के बजार यो चाहिँ? Finally guys, finally. अनि यस्तो ठाउँमा पनि त्यस्तो चिज पाउँछ भन्नु दाइ। अब अझै बजार छ यता माथि भने ठुलो छ क्या बजार त नि। ओ तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ हो, तिम्रै माया लाग्छ। मधुमल्ला बजार गरेर अब हामी केही मात्रामा अगाडि बढिसकेका छौँ गाइस। आवाज सुन्नु भएको केही?
आयो कुकुर, हरन बजाऊ हरन बजाऊ, भाले पोथी हो कि के हो? हरन बजाऊ, भाले पोथी हो कि के हो? कुन मौसममा हिँडेको क्या हो यार? माथि त पुरा कालो मैलो छ त हौ,
बाटो छ कि छैन?
चिनेकै मान्छे हो। सरर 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 मचौलिङ्गे सिंह। सो बाटो बन्दै रहेछ। ओ my God दाइ, के हो पारा यस्तोमा
दाइ, के हो पारा यस्तोमा?
हान्नु खोज्छ त यार। यात्रा बढिसक्यो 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 बढ्यो बढ्यो बढ्यो, यात्रा बढ्यो। नानी केही छैन। ला यो चाहिँ कुन पुल हो? यो चाहिँ दामी होइन, यो मदन भण्डारी नै होला हौ। कस्तो दामी दामी पुल बनाएको गाइस। फाइनली
अहिले त्यो डाँडा पुग्नु पर्ने।
नजिक आइपुग्यो है गाइस। रमिते डाँडा, रमिते डाँडा गएर गाइस अरे ब्रोइलर बोकेछ अरे, सुँगुरको मासु बोकेको छन् अरे गाइस होइन। सो गएर धबाधप धबाधप खाने हो भन्ने कुरो हो खासमा, तर होइन क्या। मधुमल्लामा लास्टै दामी दामी केटीहरू पाउँछ भन्थ्यो, हो कि क्या? हेलो ए दामी चला दाइ क्या? हेलो ए दामी चला दाइ बबाल गाइस, क्या केटीहरू त क्या। Thank you मा कसम यार। मधुमल्लामा नि बब्बाल स्वागत भयो क्या हाम्रो ग्याङ ग्याङले बब्बाल स्वागत गर्यो। कुन खोला यो? Finally guys, finally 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 हामी भनेको रमिते गएको खासमा होइन। सो डाँडा नजिक आइपुग्यो है अब चाहिँ हामी है, डाँडा आइपुग्नु आँट्यो। सो के मिने चोक, सो यहाँ मिने चोक दाजुभाइ सेकुवा कर्नरबाट फेरि हामी उँभो लाग्यो। सो डाँडा आइपुग्न आएर ल गाइस। सो फाइनली गाइस हामी उकालो चढ्दैछौँ, उकालो आइपुग्न आँट्यो है। बब्बाल उकालो यात्रा चलिरहेको छ हाम्रो होइन। डाँडा आइपुग्न आँट्यो, डाँडा आइपुग्न आँट्यो। सो यहाँ बाटो पब्बाल टर्निङ, पिच छोड्नुपर्छ अरे, कहाँदेखि पिच छोड्ने है? कच्ची बाटो छ अरे, कच्ची बाटोबाट जानुपर्ने हो है बाटो। ओहो ओइ के को बच्चा, के को बच्चा, के को बच्चा? सो हामी डाँडाको नजिक नजिक आइपुग्यो। उल्टो घर भनेको कहाँनिर दाइ? छोडियो ए ऊ पारि गाइस, ल म जुम गरेर देखाइदिन्छु ल। सो देखियो देखिएन देखियो देखिएन, छेल्यो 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 छेल्यो, घरले छेल्यो मा छेल्यो यार, देखिएन यार। सरी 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 मैले। सो त्यो चाहिँ उल्टो घर हो अरे है, उल्टो घर बनाएर राखेका छन् अरे होइन। सबै कुरो उल्टो क्या, टोइलेट उल्टो, बाथरुम घर सबै कुरो उल्टो क्या, सबै उल्टो बनाएर राखेका छन् होइन। हामी चाहिँ खासमा रमिते हिँडेको, उकालै उकालो गइरहेको छौँ। डाँडा हेर्दा हेर्दा डाँडा आइपुग्न आँट्यो ल गाइस, बाबा डाँडा आइपुग्न आँट्यो ल। सो साथीहरू चाहिँ अलि माथि चौतारा भन्ने ठाउँमा पर्खिर बस्नु भएको छ, त्यहाँ भेटेर फेरि सँगै जाने हो, मासु भात खाने हो।
कस्तो उकालो रह्यो।
त्यही त हो नि, उकालो त्यही टर्निङ होइन। सो त्यही हो, हामी गइरहेको छौँ है गाइस, गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, रमाइलो हुनेछ आजको भिडियो। सो रमिते गएर साथीहरू गएर बनाउँदै होला भने त नि, खै त नि यो पाराले यार, झन् बनाउँदै गरोस् भने त भएन नि त यसरी त नि। बब्बाल गाइस, बाटो टर्निङै टर्निङ गाइस, मार्ने भयो, मरे नि म त, के साह्रो टर्निङ हो। बब्बाल गाइस, बब्बाल बब्बाल। ल टर्निङ हेरौँ न, ल ल बाटो चिसो हुन थाल्यो भाइ, बब्बाल चिसो हुन थाल्यो यार। ला यो यार आमामामामा, हावा पनि त्यस्तै चल्छ, चिसो त्यस्तै यार। यो त पुरा पहाड जत्तिकै भइसक्यो यार। सो यता तलबाट आएको हामी यता तलबाट आएको गाइस। हामी टर्निङ आयो उकालो, बाफ्रे तान्छ कि गाडी। आमामामामा, ल बाटो हेर्नु गाइस। ल आमामामा, वा finally guys, finally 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 guys.
यता रहेछ फेरि।
आमामामामामा, खोइ यहाँबाट, ओहो तपाईँ नहेर्नु ल, म मात्रै हेर्छु है।
बजार
तपाईँ यसरी नहेर्नु, तपाईँ हेर्ने कुरो छैन ल।
मलाई हेर्नु मन लाग्छ अनि
यही हो बाइक होइन,
दमक बजार दमक बजार म कस्तो
माथिबाट भरे तपाईँहरूलाई म तल तराईको भ्यू देखाइदिन्छु। बब्बाल बब्बाल है, खतरा दामी यार, बब्बाल चट्टान चट्टानकै चट्टानकै चट्टान चट्टान छ यार। त्यो रिजर्भै छ है, पेट्रोल रिजर्भै छ है, नचलाउने
किन उँधो लगाइदिएको
किन? बब्बाल नजरा, बब्बाल नजरा, नजरा बब्बाल, नजरा बब्बाल।
उँधो ठाउँमा बाटो
कहाँ ल्यायो ल्यायो, कहाँ ल्यायो ल्यायो,
भिड यार, बाटो आउँछ यस्तो भिड, अर्को बाटो चाहिँ त्यहाँ मुनितिर छ क्या, भित्र मुनितिर।
बाटो यता छ भनेर देखाउनु पर्ने हुन्छ होइन।
यहाँ त्यत्रो बाटो छ भन्दा पत्ता बाटो छ है।
बब्बाल एडभेन्चर यात्रा भइरहेको छ है गाइस।
दामी पर्ने रहेछ यार।
मलाई थाहा भइसक्यो क्या, अघि मैले देखेको थिएँ कि उतै माथि हो क्या त्यो यो रमिते भनेको, मोरङको टाँडीको रमिते भन्ने डाँडामा आइरहेको छौँ गाइस हामी।
आउँछ लागेन। बाइक दामी, बाइक चाहिँ राम्रो
त्यसो पेलु सबिन राईको आमामामामा गाइस, यो पहिरो यार, त्यो माथि पहिरो यार।
हो। यहाँ देख्नु र फेरि बाटो छ है, हामीले बाटो हेर्नु बाटो छ जस्तो छैन। यहाँ भुइँ देख्नु र एउटा बाटो छ, पर्दैन यहाँ मुनि बाटो छ,
ल दाइले भनेको यहाँ मुनि बाटो छ अरे गाइस।
नाला
गाह्रो छ,
फेरि आयो।
पिचमा आइयो त यार। फाइनली गाइस हामी पिचमा आइयो। यत्रो उकालो उक्लिसकेपछि फेरि पिच आयो। ओ my God, उयो पाकाको के हो, उयो पाकाको के हो? अम्लिसो आमामामामामा यार, ओ खतरा बाटो आयो यार। रमिते जाने भनेको यही हो कसम। यसरी अम्लिसोहरू राख्दा रहेछन् है। सो आमामा यहाँ एकछिन बसौँ ल, यहाँबाट भ्यू हेरौँ ल।
ओ
ए यार दामी छ,
गोरा हेरौँ न हाम्रो
दामी ठाउँमा आइपुग्यो ल गाइस, बब्बाल बब्बाल यार। सो दाइ आउँदा यहाँ हुनुहुन्छ, ए साइडमा राख्नु त होइन यहाँ ल पतङ्ग जान्छ कि मामा के भनेको माम्पा गाई यार, पुरा यहाँदेखि चर्केको रहेछ क्या, सोरिएर जान्छ। कहाँ हिँडेको अहिले? त्यो फोन गर्दा केटाहरूलाई यता माथिसम्म नै चर्केको छ। आमामामामा ल यो बाटो सबै पुरा चर्केर यता जानु आँटेको रहेछ यार। यो डिलबाट पुरा म भ्यू देखाइदिउँ भनेको थिएँ कि तपाईँहरूलाई, तर नहुने जस्तो लाग्यो यार। बब्बाल बाटो चर्केको छ, यहाँसम्म चर्केको छ लगाएछ हेर्नु त, सबै उता जाने यिनीहरू सब भत्किसकेको छ होइन। सो यहाँदेखि तल चाहिँ बब्बाल भ्यू थियो, मा देखाउनै पाइनँ यार, डर लाग्यो दाइ, डराएर बाइक कुदाएर गइगयो माथि, सरक्क यहाँ तल झऱ्यो अन्त अनि बर्बाद रहेछ नि यहाँ त, कत्रो डिल छ नि मा नसकिने रहेछ। सो यो हाम्रो यहाँदेखि यो टाँडीको यो के भन्छ यो रमिते जाँदैछौँ हामी। सो रमिते जाँदै गरेको यात्राको क्रममा यो डाँडामा आइपुगेपछि यहाँबाट बब्बाल तलको भ्यू देखाउँ भनेको यो बाटो पुरा चर्केर नि दाइले रोकेन बाइक यार, उता भत्किन्छ भन्ने डरले नि। सो कस्तो रमाइलो तराई यार, कस्तो दामी भ्यू यार। सो दाइ अलि माथि जानु भएको छ, मौसम पनि वेदर पनि यस्तो बबाल छ। सो अब चाहिँ हामी लाग्यो, दाईहरू अलि माथि पर्खिँदै हुनुहुन्छ। सो हामी चाहिँ अहिले रमिते भन्ने डाँडामा जान्छौँ। रमिते डाँडा भनेको चाहिँ कहाँ हो? यही माथि हो जस्तो छ यार।
के गरेको पिसा फेरेको? ओइ पिसा फेरेको के भन्छ त्यो, आशिका तामाङलाई बोलाइदिउँ। दाइले पुरा दिइरहेको छ यार, बाटो बाटोमा यसो गर्नु पाइँदैन नि। आशिकालाई बोलाइदिन्छु म। यता त भत्केको छैन होला हौ, तर यताबाट भ्यू त्यति राम्रो छैन रहेछ। सो हामी जे होस् डाँडामा आइपुग्यौँ है त। यहाँ मुनिको बाटोहरू हेर्नुहुन्छ होइन, बब्बाल रमाइलो बब्बाल यात्रा छ यार, मजा आउने रहेछ यार यो ठाउँ।
कस्तो डर लागेको ठाउँ यहाँ
दामी लाग्यो। फोन गर्नु त केटाहरूलाई। उ त्यो ठुलो बगर चाहिँ के को त्यो?
फेवा खोला
आमामा। सो यो मौसम खुल्ने हो भने चाहिँ यो तराई कस्तो दामी देखिँदैछ यार गाइज यार। आमामामा।
त्यस्तो आयौँ भने
सो अझै हामी पुग्नुपर्ने सायद उयो रमिते जस्तो लाग्छ दाइ म।
मलाई त्यही होला।
हाँ ऊ त्यो माथि देखिएको गाइज देखि त्यही रमिते डाँडा जस्तो लाग्छ। सो हामी यात्रामा छौँ अहिलेसम्म। कति बेला पुगेर फर्किने यार, 11 बजिसकेछ।
आज त भोलि
बब्बाल रमाइलो भइरहेछ। सो अब हामी फर्किनु भनेर पुगेकै छैन, कहाँ फर्किने यार। ल हामी जाँदैछौँ रमिते पुगेर त्यहाँबाटको भ्यू तपाईँहरूलाई बब्बाल देखाउनेछौँ है त। विद्याको सब डाँडा आइपुग्यो ल, डाउन आइसक्यो कि कोही भन्दो रहेछ। सो हामी डाँडो फुत्तै डाँडो खुलेर पनि हामी फेरि यता उकालो चढ्दैछौँ होइन। यही होला रमिते भ्यू भनेको। पुरा पहाडै रहेछ नि त, दामी चिसो मौसम, हुस्सु त्यत्तिकै लागेको। यो वेदर त मलाई लास्टै मन पऱ्यो, मेरो
उहाँ पकाउने यो त
लास्टै उयो गर्ने के भन्छ यो मनपर्ने भ्यू वेदर भनेको त्यही हो क्या। त्यो पारी हुस्सु लागिरहेछ होइन,
यता त होइन होला
त्यो पारी हुस्सु लागिरहेछ होइन। त्यहाँबाट मलाई लास्ट मन पर्थ्यो यार यो ठाउँ।
यो कहाँ होला यता बेसी पाइएन त यार।
डाँडा नै त्यही होला हौ त्यो भ्यू होइन,
त्यो त फोन हाल्नु
फोनै लागेन हौ। त्यो मान्छेहरू चाहिँ कहाँ गएको, फिलिली गएको गएकै छ त यार, कोही छैन, फोन पनि गर्दैन अहिले त यार। वाह, यो हाम्रोतिर चाहिँ उयो फुलतरुल भन्छ क्या, यसको नाम के भन्छ यसलाई?
के आउँछ यार हाम्रो चाहिँ
फुलतरुलले भन्छ होइन।
पाहाड पनि हुन्छ नि त झापामा कुरा होइन हाम्रोमा त
आमामामा, यो भ्यू टावरदेखि अलिक थोरै माथि आएको होला हामी सायद होइन। यो बाटो चाहिँ खासमा कहाँ जाने हो? जति माथि आयो त्यति जान मन लाग्ने ठाउँ छ त यार। चिसो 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 मौसम बब्बाल यार। सो यहाँदेखि पछाडिपट्टि देख्नुहुन्छ हाम्रो यो तल झापा, झापा त होइन होला, मोरङ हो के हो
पेन्सिल कुनेर चाहिँ
जे होस्। त्यहाँ तल यहाँदेखि डाँडादेखि देखिने तराईको बब्बाल छ। ल साथीहरू चाहिँ हराइन्छ जस्तो छ यार, साथीहरूलाई भेट्नै गाह्रो भइसक्यो। अबि घाँटी बस्छ जस्तो भइसक्यो चिसोले नि आउँदैन।
उठाउन सक्नु पऱ्यो। कत्रो
फाइनली गाइज हामी यति विनर भयो कि बादललाई पनि जितेर बादलभन्दा पनि माथि आइएछ यार। अहिले हेर्नु त यहाँबाट हामीले हेर्दाखेरि बादलै तल देखिरहेको छ।
यहाँबाट सिधा उँभो भने कहाँ पुगिन्छ बुनु? त्यो टेन्ट हाउससम्म मात्रै छ कि बाटो उँभो पनि छ? यो बाटो यहाँ माथि के हाउस उँभो कहाँसम्म पुग्छ यो बाटो?
के हो टेन हाउस भनेको त्यो?
आइतबारै
आइतबारे भनेको फेरि तल ओह्रालो।
उँभै होला नि।
ए बब्बाल जग्गामा आइपुग्यो। कहिलेकाहीँ यसरी यसरी आउनुपर्छ क्या,
के छ अरे बुनुहरू? के राई के चाम्लिङ? ए
हिस्टोरी नै खोज्छ नि त दाइले त यार।
होइन, हामी चाम्लिङको भन्छ खाल लग्छौँ होइन, चाम्लिङ चाहिँ मामाली खालो हो चाहिँ या हाम्रो चाहिँ खरसाङ छ। म चाहिँ बान्तावा
तपाईँको मामा, तपाईँको मामा, तपाईँ चाहिँ के अरे
बान्तावा
हावा कुरा गर्नु के बान्ता हो?
बुङछिङ
ए बान्ता पनि कति हुँदो रहेछ यार।
एनसेल कन्डक्टर हो आउँछ रहेछ।
फाइनली गाइज केटाहरू आइपुग्यो। हावामा बजाएर हुन्छ।
हामी यहाँबाट झन्डै भिरी 50।
आमामामामामा ए पछाडिपट्टि गइहाल्दैछ। सो फाइनली ग्याङ भेटिसक्यो होइन।
सबै जिम्मा
अब चाहिँ फेरि अब जानुपर्ने छ, अब 10 मिनट जति माथि छ, माथि गएर भेटौँ होला है त।
ती तल
खाने सुँगुरको अनि यहाँ माथि घुम्ने अनि मात्रै लास्टमा जाँदाखेरि त्यहाँ खाने भनेर।
ए ल भोक
होइन भएको चाहिँ के हौ होइन, अघि पुगेको जत्तिकै गफ दिइरहेको छ त अनि।
अनि हामीले पर्खेको कहाँ, अनि कुन बाटो लाग्छ, अनि हामी यता यता पर्खेको, यता बिचै बिच लाग्दैछ।
छोरा पर्ख्नु तल।
अनि
आमामामामामा यार।
ऊ यहाँ तल ऊ जम्मै पर्दैन बाटोहरू त
ल गाइज भ्यू देख्नुहुन्छ तपाईँहरूले बब्बाल यार। सो फाइनली हाम्रो केटाहरू भेट भइसक्यो होइन, केटाहरू अगाडि जाँदैछ ऊ अगाडि त्यहाँ टक्कसँगले। सो हामी चाहिँ अहिले अब रमिते कहिले अनि खोइ गाडी अनि? ए अनि म आउँथिनँ नि त, अनि त्यसरी आउनु पर्थ्यो नि त नि। अब म आउँदा चाहिँ के होला नि, गाडीमा किन आएको त नि? ए बाइक नपुगेर भनेको? आमा यार बब्बाल रमाइलो यार, ठाउँै रमाइलो यार। त्यस्तो ठाउँमा स्वास्थ्य नि एकदमै यो हुन्छ, हेल्दी हुन्छ नि ठाउँमा बस्यो भने होइन। हावापानी बस्छ होइन, कुनै धुवा लागेको मसँगले चाहिँ होइन। गाई चाहिँ अगाडि जान्छ, हामी पनि बब्बाल गइरहेको छौँ। बबाल ठाउँमा लाग्छ, अर्का ठाउँमा आइएको छ। मौसम चाहिँ बब्बाल लाग्छ क्या मलाई। के भयो के भयो के भयो के भयो? के भयो? परिनाले टोको टोक्छ के भन्छ लगाएछ यार, बाइकमा हिँडिरहेको छ अरिङ्गाले टोको भन्छ यार। बब्बाल त्यो दामी भ्यू लाग्छ नि मलाई माई। जाउँ भयो, केमा पसेको? ठाउँमै पसेछ। Let's go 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 go. बब्बाल पछाडि ग्याङ गाई हुन्छ, बब्बाल आइरहेको छ। म चाहिँ माथि गएर माल चाहिँ बोयो कि देख्दिनँ त, कसले बोएछ माल चाहिँ?
माल त बल्ल बल्ल लान्छ
अब यहाँ घुमेर गएर उहाँ खानु। आमामामामामा मारेर चाहिँ यार। ल कमसेकम आमामामामामा भाइ भाइ हेरौँ न, भाइ चाहिँ ओभर छ यार। मा बब्बाल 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 हरे नै पछाडि आउने कुरा गर्छ यार गाई, के हो कुरो चाहिँ यार। बब्बाल अँ कचिलो फर्केको बब्बाल छ बब्बाल बब्बाल। उकालो गाई, उकालो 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 उकालो, बाइकले तारेन उकालो, बाइकले तारेन। यस्तो बब्बाल उकालो छ गाइस, ल खतरा। फाइनली हामी डाँडामा आइपुग्यो। डाँडा डाँडा भ्यू त view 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 view. Guys कहाँ हिँडेको? आज हो, हामी आज उ जान्छौँ। Go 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 go.
अरे
Oh my god, finally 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 आइपुग्यो। के हो चिन्जानकै मान्छे हो? के को चिन्जान हो? ए यहाँको मौसम चाहिँ बब्बाल मन पर्यो यार। बब्बाल बब्बाल गइरहेको छ। I love this weather. हुसु लागेर बब्बाल गाइस ल। सो फाइनली रमाइलो गाइस, यो चाहिँ स्मरणीय क्षण बन्नेछ भन्ने हामीलाई लागिरहेको छ। अगाडि गइरहेको छ, उहीँ पुग्ने बित्तिकै गाडी हराइरहेको छ हुसुले होइन। अरे पछाडि एकजना आउँदैछ भने होइन। के हो छोडिएको? दामी ओ काले के छ? दामी छ, दामी दामी दामी। के के बोकेको छ केटाहरूले? झोलाभरि बोकेको छ ल, दुईटा झोला झुन्डाएको छ त हौ। के छ? कपडै मात्रै बोकेको छ, खानेकुरो बोकेको छैन। अब त यो पारा हो भने नि चाहियो त, चाहियो नि, मार नि। बब्बाल भाइ सुझ हानिरहेको छ केटाहरूले बब्बाल। होइन डाँडा भनेर त फेरि ओह्रालो झर्दैछ त, के हो फेरि? आमामामा हो चाहिँ कहाँ गएको चाहिँ कहाँ हामी? ए अँ यता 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 यता, सिधै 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 हो।
अनि किन यता
टेन्ट हाउसमा चाहिँ किन पैसा खर्च गर्नु भनेर।
कता जानु?
होइन, त्यो भ्यू चाहिँ बस्ने ठाउँ चाहिँ कहाँ राम्रो छ त? ल हामी खर्च नगर्नेतिर गइयो ल गाइस। यता त टेन्ट हाउस जान्छ अरे होइन, टेन्ट हाउसमा चाहिँ पैसा खर्च हुन्छ अरे। अनि यता के भन्छ, यो चाहिँ ओपन ठाउँ होला होइन। गाइड अगाडि गाइड गरेर लाँदै हुनुहुन्छ यहाँको लोकल दाइले। सो हामीलाई लोकल दाइले गाइड गरेर लाँदै हुनुहुन्छ। अनि यता चाहिँ खर्च नगर्ने ठाउँ अरे भनेर चाहिँ जाँदैछौँ। सो फाइनली थाहा छैन, वेदर चाहिँ बब्बा मन पर्यो। ए हे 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 वेदर चाहिँ बब्बा। हामी अहिले ठ्याक्कै आइतबारे भन्ने रमितेदेखि यता माथि आइतबारे भन्ने ठाउँतिर पो आइसकिसक्यौँ जस्तो यार। आमामामामा, ओ देखिँदैन त केही पनि हो। हुस्सु बब्बा रमाइलो भइरहेको छ यार। जाउँ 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 साथी जाउँ। I love you Nepal. Weather भनेको चाहिँ यो चाहिँ वास्तवमा नेपालमा मात्रै हो क्या, यस्तो दामी वेदरहरू हुने भनेको। कपाल छ, बाटो एडभेन्चर स्टार्ट भइसक्यो होइन, बाटो खतरा छ है, यस्तो छ हेर्नु है। तर घुम्नको लागि चाहिँ एकदम रमाइलो क्या, मस्त ठाउँ क्या। तराईतिर हाम्रोतिर बब्बाल गर्मी भयो भने चाहिँ यता आउनु कि कसम भनेको घर जानै मन लाग्दैन क्या ठाउँमा। आमामामा यस्तो रिल्याक्स छ। सो हामीलाई चाहिँ यहाँ अगाडिपट्टिबाट हाम्रो यहीँको लोकल दाईहरूले चाहिँ गाइड गरेर हिँडाउँदै हुनुहुन्छ होइन। यता चाहिँ पैसा नलाग्ने ठाउँ अरे घुम्न जानको लागि होइन। उता चाहिँ टेन्ट हाउसमा चाहिँ पैसा लाग्छ अरे, अनि पैसा नलाग्ने ठाउँतिर चाहिँ घुम्न जाउँ भनेर यता ओपन ठाउँतिर हामी आउँदैछौँ है। बब्बाल छ, बब्बाल बब्बाल बब्बाल। हरन चाहिँ मारेको मारे गर्नुपर्ने छ, अगाडि केही देखिँदैन होइन, हुस्सु लागेर। सो फाइनली नयाँ पिचमा पनि आइयो फेरि, आएको आएकै छ ल गाइस। बब्बाल छ यार मा। अरूभन्दा पनि मौसम चाहिँ बब्बाल, मौसम बब्बाल, मौसम बब्बाल। वाहु
तल गर्मी थियो, यहाँ जाडो भयो।
एमएमएमएमएम यो ज्यानले धान्छ त अब यो चिसो र कपडा पनि छैन यार, यस्तैमा आइएको छ, धान्न आएको छैन नि त स्थिति। अगाडि हरन बजा ल कपाल कसम गाइस भनेको यार, यी कपाल भिजिरहेछ ल। कि चिसो चिसो भरे गाडी स्टार्ट नहुने सम्भावना हुन्छ चिसोले गर्दाखेरि। माथि पुरै ठेलेर कुदाउनु पर्ने हो त बर्बाद हुन्छ त यार। एमएमएम बाटो पनि बब्बाल आइतबारे भन्ने यही होला नि। ओहो हो ओहो हो। सो हामी रिसोर्टतिर पनि आइपुगिसक्यौँ होइन, घुम्ने ठाउँमा आइसकेपछि यो दाजुभाइ चाहिँ के साह्रो मिलेको, मेरो दाजुभाइ बङ्गुर फार्म छ, यहाँ चाहिँ दाजुभाइ होटल अरे, तल दाजुभाइ रेस्टुरेन्ट भेटिरहेको थिएँ होइन। जाने कहाँ हो, जाने कहाँ भने यही हो। सो फाइनली जग्गामा आइपुग्यौँ हामी चाहिँ, यहाँ चिसो खान आएको जस्तो मात्रै स्थिति देखिरहेको छ। सो फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो है। अब चाहिँ के हुन्छ भन्ने थाहा छैन, दाइहरूको प्लान के छ थाहा छैन होइन। सो अहिले चाहिँ हामी रमिते भन्ने डाँडामा आइपुगेको छौँ। रमिते अनि के भन्छ यहाँ तल भ्यू पोइन्ट के भन्छ यहाँ तल टेन्ट हाउस भन्ने चाहिँ यहाँ तल पर्दो रहेछ। त्यो चाहिँ हाम्रो रमिते भन्दो रहेछ, आइतबारे बजार। सो अब यहाँ चाहिँ होटलमा आइसक्यौँ हामी। अब दाइहरू यहाँ अगाडि बस्नु भएको छ। सो यहाँको हल्का भ्यू देखाइदिउँ न, दामी छ यहाँ, फुलहरू यसरी सजाएर राख्नु भएको रहेछ होइन। अनि दाइहरू यहाँ अलि अगाडि बस्नु भएको छ। यो फुल चाहिँ होइन, यो फुल चाहिँ मलाई दामी लाग्यो यहाँ। फाइनली हाम्रो ग्याङहरू चाहिँ यहाँभित्र छन्। Hello everybody, hi say hi. ल बब्बाल छ। के छ, के मगाइयो?
अमरजी बस्नु।
मासु चटपटे रक्सी रक्सी
मासु मात्रै? ए ल, त्यो चाहिँ काट्नुपर्छ जस्तो चाहिँ। चिसो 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 ठाउँमा आएपछि त्यसको त अवश्य उयो भइहाल्छ होइन। सो अब चाहिँ त्यहाँ हामी केही खान्छौँ, अनि त्यहाँबाट बल्ल बाहिर निस्किन्छ घुम्नलाई। टेन्ट हाउस भन्ने चाहिँ यहाँ तल रहेछ क्या, टेन्ट हाउस कि टेन्ट हाउस हो। कुरा छोड्नु न, यहाँ चिज आइसक्यो दाइ यार, तपाईँ के गर्नुहुन्छ? फाइनली हाम्रो पार्टी चाहिँ चलिसकेको छ हो। आमामो, ल दाइले बनाइसक्नु भयो। के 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 आयो यो, के छ?
एकदम दामी। यो के भन्छ यसलाई?
अचारमा हालौँ न, त्यति नखाउ न, अचार हालौँ न।
यो फाक्सा हो, फाक्सा। चाखौँ, फाक्सा कस्तो बनाएछ दिदी? फाक्सा कस्तो बनाएछ?
बब्बाल।
फाक्सा चाखेँ ल मैले।
ल बब्बाल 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 दियो।
छच्छ गरौँ होइन।
सिङ्गाले चोबेर हातले खानु। ल
भुट्ला एउटा छ।
दाइहरू कहाँ गयो? यो तेलमा तारेको होइन यो?
भुत्ला हुँदैन क्या नानी?
यसमा त्यो हुन्छ नि त, अर्को पोलेकोमा चाहिँ हुन्छ। बब्बाल
मैले खाइसकेँ त कि।
खाऊ न।
खै यो आकृति होटल
चिउरा भुजा खाने हो? भुजा
आकृति त मङ्गल।
भुजा राम्रो हुन्छ।
म बाहिरै बसेँ ल, अलि आनन्दले खाउँ है साथीहरू।
बब्बाल भइरहेको। आउनु न बसेर आउनु।
होइन, आनन्दले खानु।
भुजा दिमागमा
भुजा।
के खानु खानु? तपाईँ के सिउरी खाने? सिउरी चाहिँ खाने?
के छ दाइ? बब्बाल
बबाल।
म बाहिरै बस्नु।
दामी भइरहेको भाइ। यो चाहिँ हाम्रो रमिते होइन, रमिते रमितेको आइतबारेमा बब्बाल दाईहरूसँग बसिरहेको छौँ है।
हौ बियर सुम्सी बियर,
रमिते आइतबारे।
सुम्सी बियर नानी कहाँ छ?
बब्बाल बब्बाल सिङ्गाले नभएर हातले दिन थाल्यो यार।
म
दामी हुन्छ त, छ्रुम छ्रुम हुन्छ नि त है। ल
उहाँले
सो हामीले सुँगुरको सकेर अब फेरि राँगामा सरिसक्यौँ। अलि तल पुगेपछि अब के को छ अलि तल चाहिँ?
लोकल
लोकल कुखुरा ए माछा।
लोकल माछा पनि छ।
गाइज ल बब्बाल दिइरहेछ। ल राँगा बजाउँ, राँगा बजाउँ। दाइले चाहिँ यहाँ भुजाइसँग बब्बाल हान्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ ल ल ल राँगा चाख्नु त दाइ,
यो रायाको सिकुटी हो, कस्तो भएछ चाख्नु ल।
बब्बाल बब्बाल चाख्नु त।
नुन खोर्सानी कस्तो
उहाँलाई त फेरि चिनो चिनो पनि पठाइदिइहाल्यो।
होइन त्यो दुईवटा घर अरे यसो सब्जी खेलाउने अरे
रमिते आएको आँखा हेर्नु न, आँखा चाहिँ बब्बाल छ।
त्यसरी के
बब्बाल।
ल अब चाहिँ हामी पनि बजाउने हो है।
गफले गइदियो।
लानु न
छ ल।
लसुन लाउनु भएछ नि।
सुकुटीमा त लसुन त हो त।
त्यो चाहिँ डल्लै हाल्नु।
ल यो चाहिँ राँगाको सुकुटी।
लसुन थेराएर रहेछ क्या।
ठिक छ।
मुख सानो हो।
यो सबिन भाइ कस्तो भयो त?
यस बब्बाल रमाइलो दाइ।
के छ है?
अझ यहाँ एक दुईवटा गिटार भएर चाहिँ मस्त गीत गाउँदै बजाउनु पर्ने होइन, बब्बाल मजा आउँथ्यो यार। उँभो चाहिँ के छ घुम्ने ठाउँ? सो फाइनली अहिले चाहिँ हाम्रो होइन के भन्छ, हामी टक्कसँगले खाना खाइसकेर अब बाहिर निस्किसक्यौँ।
के थाहा हो अनि
यहीँ बसेर।
अब हामी टक्कसँगले टेन्ट हाउस पुग्ने भयो।
लाउनु पर्यो यार आएको।
टेन्ट हाउस भनेको चाहिँ यहाँ पारिपट्टि टेन्ट हाउस छ होइन, त्यहाँ टेन्ट हाउसमा जाने हो होइन। अनि चट्टसँगले त्यहाँ पनि केही छिन बसिन्छ, अनि त्यहाँबाट चाहिँ ओह्रालो लागिन्छ है।
यहाँ आउनु तपाईँ चाहिँ अहिले बोल्नु न हौ।
किन
यो फोटो एकजना ल ल ल ल कसकोबाट होइन हौ।
यताबाट?